19 भन्दा माथि नै सस्टेन भएर माथि आउँदाखेरि चाहिँ तपाईँले एभरेज गर्न सक्नुहुन्छ यसलाई। एएचपिसीको तपाईँको एएचपिसीको पनि ठिकठाकै छ। फन्डामेन्टल हेर्दाखेरि not bad. Fundamental तपाईँको 11.65 रिपोर्टेड, यसले फोर्थ क्वार्टरको रिपोर्टेड तपाईँको भ्यालु ऊ छ, इपिएस छ र नेटवर्थ पनि 112 छ, डिस्ट्रिब्युटर पनि 11.65 छ भने not bad, fundamental राम्रो छ। अब टेक्निकल्ली हिसाबले भन्दाखेरि तपाईँको यो अलिकति हाई क्याप भएको कारणले गर्दाखेरि यस्तो हाई क्याप 3.85 करोड छ क्या यसको हाई क्याप भएको कारणले गर्दा अहिले यो नचलेको हो। यो हाई क्यापमा चाहिँ के हुन्छ भने भोल्युम, जब मार्केटमा भोल्युम हुन्छ, मार्केटमा मनी मुभ हुन्छ, तपाईँको यहाँ मनी फ्लो चाहिँ मार्केटमा हुन्छ, मनीको फ्लो हुन्छ, तब चाहिँ तपाईँको यो मिड क्याप र हाई क्यापहरू चल्ने गर्छन्। र अहिले चाहिँ तपाईँको यो नचल्नुको कारण चाहिँ यो मार्केटमा मनी नभएर हो। अब मनी आउँदाखेरि यो चल्छ, अवश्य चल्छ। त्यति बेला तपाईँले यसलाई चाहिँ यो 275देखि 278को यसको चाहिँ के छ भन्दाखेरि सपोर्ट छ के, डिमान्ड जोन छ। यो डिमान्ड जोनमा तपाईँले यसलाई एभरेजिङ गर्न सक्नुहुन्छ। एभरेजिङ तपाईँको स्ट्राटेजी एभरेजिङ छ भनेदेखि तपाईँको स्ट्राटेजी अनुसार गर्नुहोला। तपाईँको स्ट्राटेजी एभरेजिङ छ भने तपाईँले त्यहाँनिर एभरेजिङ गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले एभरेजिङ गरेकोलाई चाहिँ तपाईँले के गर्ने भन्दा तपाईँको मल्टिपल सेलिङ र मल्टिपल बाइङको मैले स्ट्राटेजी तपाईँलाई बारम्बार भनिरहेको छु। तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई छिट्टो यसबाट निस्किनलाई सहयोग हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको जुन तपाईँले यदि चाहिँ 478 278देखि तपाईँको 80 एरियामा, 75देखि 80 एरियामा तपाईँले किन्नु भएको छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ 290तिर अलिकति प्रफिट बुक गर्ने, 290 कटेपछि तपाईँको 310तिर अलिकति प्रफिट बुक गर्ने। त्यो गर्दाखेरि तपाईँलाई छिट्टो चाहिँ त्यसबाट चाहिँ प्रफिट जेनेरेट गर्नलाई र लस रिकभर गर्नलाई सहायक हुन्छ है। तपाईँको यदि तपाईँ, मैले बारम्बार भनिरहेको छु, यदि तपाईँ यो बजारमा ट्रेड गर्न आउनु भएको छ भने तपाईँले अरूले भनेको सुनेको भरमा, जस्तो हामीले एनालाइसिस यहाँ गरेका हुन्छौँ, एनालाइसिसबाट तपाईँले सिक्ने हो र यसैको भरमा तपाईँले ट्रेड लिने चाहिँ होइन है। तपाईँले बाई गर्ने पनि होइन, सेल गर्ने पनि होइन। तपाईँले के गर्नुपर्छ, तपाईँ ट्रेडर हो भने तपाईँले सिक्नुपर्ने हुन्छ र यो सिक्नलाई तपाईँले यहाँबाट मद्दत गर्छ। र यसरी यस्तो तपाईँले आइडियाहरू हुन्छ, त्यसपछि तपाईँले फर्दर अध्ययन गर्ने, फर्दर अध्ययन गरेर त्यसपछि तपाईँ फन्डामेन्टल एरिया अलिकति हेर्ने, टेक्निकल एरिया हेर्ने, त्यसपछि तपाईँको बाई डिसिजन, सेल डिसिजन लिने। त्यो गर्नुभन्दा अगाडि, तपाईँ डिसिजन गर्नुभन्दा अगाडि तपाईँले स्ट्राटेजी बनाउने। तपाईँले यदि मार्केटमा के हुन्छ भने लस प्रफिट मात्रै हुन्छ, रिस्क एन्ड रिवार्ड दुइटै हुन्छ कि। किनभने यो स्टक मार्केट भनेको कस्तो भन्दा जोखिमको क्षेत्र हो। भनेको यहाँ चाहिँ तपाईँको बिना जोखिमको काम हुँदैन, जोखिम हुन्छ तर तपाईँले के गर्नुपर्ने हुन्छ, जोखिमलाई व्यवस्थापन गर्ने हुन्छ, रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। रिस्कलाई म्यानेज गर्दै तपाईँले यहाँ चाहिँ प्रफिटमा जान सक्नुहुन्छ। अदरवाइज तपाईँ के हुन्छ, तपाईँले 10वटा ट्रेड लिनुभयो, तपाईँको 8वटा ट्रेड प्रफिटमा गयो, 2टा ट्रेड तपाईँको नेगेटिभ भयो भने त्यो नेगेटिभलाई तपाईँले म्यानेज गर्न सक्नु भएन भने त्यो 2टा ट्रेडले तपाईँको 8वटा ट्रेडको मुनाफा प्लस तपाईँको क्यापिटललाई पनि लस गराउने सम्भावना हुन्छ। त्यही भएर तपाईँले चाहिँ रिस्क चाहिँ म्यानेज गर्नुहोला र आफ्नो डिसिजन लिनुहोला। अर्को एसएचइएल सेल भन्नुभएको छ, सेल कन्डिसन के होला भन्नुभएको छ है। सेलको एसएचइएल सेलको हेरौँ है त। अब यो सेलको अहिले तपाईँको फन्डामेन्टल हेरौँ है त, पहिला फन्डामेन्टल हेरौँ, किनभने रेट त्यति महँगो छैन, 207 रुपियाँ छ। यसको क्याप के छ, लिस्टेड डेट 2021, अनलक डेट 2024, अनलक भइसकेको छ र यो 25 मेगावाटको छ, 2 करोड नब्बे लाखको छ।
मैले एकैछिन रोकिहालेँ, मैले एकैछिन बस्ने सरलाई रोकिहालेँ, मैले एकैछिन बस्ने सरलाई रोकिहालेँ।
हजुर है, हस् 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 ल
हाम्रो गेस्टको भएको मान्छेले पनि हाम्रो एसके चललाई सब्सक्राइब गर्नु भएको छैन, यो त बहुत नाइन्साफी भयो
हस्, सब्सक्राइब होइन फलो भनौँ न, फलो गर्नु छैन, हजुर हजुर फलो, हजुर ल फलो गर्नु होला, हो ल, किनभने गेस्टमा हो,
होइन? यो त्यही फलो ब्याक गर्नुभएको छ, यो नाइन्साफी भयो। यो साथीभाइहरूले गेस्टमा भएको मान्छेले पनि गर्नु भइरहेको छैन भने यो नाइन्साफी भयो। अब तलको मान्छेले के गर्छन् के होइन?
हजुर हस्
गेस्टमा भएको मान्छेले पनि गर्दैनन् भने तलको मान्छेले गर्छन् के? अब हजुरहरूले
ल भट्टाभट्टी गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले, गर्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, ल ल
सेल्फ हेल्प नगरेपछि तलको मान्छेले कसरी हेल्प गर्ने?
हो
अब 100 मेम्बर हुनुहुन्छ, 100 मेम्बर 100 मल्टिप्लाई बाई 2 भनेको 200 हुनुपर्ने हो पोइन्ट सबै गेस्टको होइन?
ल हाम्रो साथीहरू अब कुरा बुझ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, गर्नुहुन्छ। 2 गर्दा 200 200 200 एकदम
त्यो 50 पनि पुगेको छैन भनेपछि यो त कति हामीलाई लाजमर्दो किसिमको भयो कि भएन? यत्रो अब के अरे हाम्रो बसे सरले हेल्प गर्नुभएको छ, हजुरहरूको क्वाइरी लिइरहनु भएको छ, त्यो चिज त गर्नु पर्यो नि हजुर, त्यति त गरिदिउँ
एकदम हो नि। ल हजुर है, ल यति कुरा बुझौँ है हजुर, ल यस्तो रिक्वेस्ट गरेको छ, ज्ञानी हुनु होला।
होइन? त्यो अब यति भन्दाखेरि पनि अब 16 नम्बर मात्रै पुगेको छ हाम्रो चन्द सरको। अब यो त मैले के भन्ने, अब गेस्टले
ल सबैले हाम्रो सबैलाई गरौँ।
फलो गरौँ, फलो गरौँ, अनफलो गरौँ।
अब गेस्टले गराएको छ छैन भने हाम्रो त के अरे बसन्त सरले हेर्ने हो होइन, चन्सललाई मात्रै गर्ने होइन, सबै गेस्टलाई गरिदिए भइगयो नि, जति पनि गेस्ट छन् सबै गेस्टलाई गरिदिए भइगयो नि होइन।
होइन, हजुरहरूले पनि हेर्न मिल्छ सर, हजुरहरूले नि हेर्न मिल्छ, मैले मात्रै होइन।
त्यो चिज
जस्तो त्यो चन्द सरको नम्बरमा ट्याक्क थिच्नु, त्यो कसले कसले
होइन गरिदिउँ त्यति त गर्दिनँ हामी होइन। यसरी गर्दा यो खाली गर्ने भनेको के हो भने यो लाइभलाई टिकटकलाई हाम्रो अरुण सरको टिकटकलाई अलिकति पपुलर बनाऊ भन्ने हिसाबले मात्रै हो।
कसले कसले गरेछ नि हेर्न मिल्छ।
यो चिजहरू सबै नेपालभरि भन्नुहोस्, हामी आपसमा जोडिएका साथीभाइहरूलाई केही हेल्प पुगोस् भनेर मात्रै गर्ने हो, न त अरूलाई हामीलाई के यसमा फाइनेन्सियली के फाइदा छ, बेनिफिट छ छैन नि
फाइनेन्सियली केही पनि छैन, यो लाइभलाई टिकाउनको लागि मात्रै हो हामी।
होइन। होइन त्यो अलिकति के अरे नलेज सेयरिङ त हो नि।
हजुर
अब यहाँ गेस्टमा आएको मान्छेहरूको नलेज हामी सेयर गर्छौँ, हाम्रो नलेज गेस्टहरूले सेयर गर्नुहुन्छ, तलको भ्युवरहरूले सेयर गर्नुहुन्छ, त्यति त हो। अरू त्योभन्दा त हामी त अरू त केही लिँदैनौँ। न हजुरहरूलाई हामीले चिनेको छौँ, न हजुरहरूले हामीलाई चिन्नुभएको छ। खालि यो गफ गराई बोलाइ सुनाइ हँसी मजाक यस्तै त हो नि, जिन्दगीमा लिएर जाने के छ र। ल ल त्यति त हेल्प गरिदियो।
सही हो हजुर।
ल के अरे सुरु गरौँ, हाम्रो अरुण सर सुरु गरिदिउँ, गेस्टहरूले त बुझिहाल्नुभयो।
ल ए हुन्छ हुन्छ सर, हुन्छ, ल ल
अब हाम्रो हेर्नु चन्द सरको 18 नम्बर मात्रै भएको छ, 9जनाले मात्रै फलो ब्याक गर्नुभएको छ। अब के भन्ने हो, अब सबैलाई गरिदिए भइगयो नि।
ल हुन्छ, ल अब हुन्छ, म सुरु गर्छु।
गरिदियो सर, हस् हस्।
हस् हस्, ल म सुरु, हस् हस् सर, thank you. ल अब के अरे यो हाम्रो एउटा गोलमा चाहिँ हजुरको एउटा त्यो छ कि पर्फ्युम छ, हजुरहरूको सँग चाहिँ कोहीसँग पाइन्छ त्यो भने गर्न सक्नुहुन्छ भने यो फेरि कुनै कम्पलसरी हजुरले गर्नैपर्छ भन्ने चाहिँ होइन, होइन। हजुरहरूसँग पाइन्छ त्यो, तपाईँको आइडी पनि ग्रो हुन्छ, तपाईँको आइडीको लेभल बढ्छ क्या। तपाईँको यो जस्तो आइडीको लेभल बढ्नको लागि गिफ्टिङ लेभल हुन्छ क्या, त्यो गिफ्टिङ लेभल बढ्नको लागि चाहिँ तपाईँको चाहिँ कोइन चाहिँ तपाईँले चाहिँ गिफ्टहरूमा खर्च गर्नुभयो भने तपाईँको गिफ्टिङ लेभल बढ्छ, त्यसले गर्दा तपाईँको आइडी चाहिँ स्ट्रङ हुन्छ। अब यदि तपाईँले त्यो तपाईँसँग पाइन्छ, तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ एउटा तपाईँको त्यहाँ छ बाँकी छ, त्यो एउटा पर्फ्युम छ, त्यो गर्नु होला हजुरले, त्यसको गोल पुरा गरिदिनु होला। ठिक छ, म यहाँ सुरु गर्छु। अब सेलको मैले भन्न लागेको थिएँ, अलिकति डिस्टर्ब भयो, ठिक छ, म भन्छु। सिङ्गटी हाइड्रो सेलको भन्दैछु। यसको तपाईँको 2 करोड 90 लाख यो भनेको चाहिँ तपाईँको के भने यो पनि अलिकति हाई क्याप जस्तो भयो होइन, अनि त्यही भएर पनि अहिले अलिकति नबढेको। अब यो यसको चाहिँ इपिएसहरू ठिकठाक छ, किनभने 5.17 भनेको ठिकै हो हाइड्रोमा, not bad. Net worth पनि 109 छ, अनि यसको भोल्युमहरू पनि राम्रै आइरहेछ अहिले। र तपाईँको हिजो जुन बिहिबारको ट्रेडिङमा चाहिँ यसले चाहिँ राम्रै बाउन्स ब्याक, सपोर्टबाट बाउन्स ब्याक भएको छ, 300को सपोर्टबाट बाउन्स ब्याक भएको छ। अब तपाईँसँग छ भने होल्ड गर्नुभयो हुन्छ, यसको अर्को 313तिर यसले अलिकति प्रफिट बुक लिन सक्छ, त्यहाँबाट फेरि अलिकति तल आएर 320को एरियामा फेरि यसको प्रफिट बुक जोनमा छ, त्यहाँ अलिकति प्रफिट बुक भएर त्यो हुनसक्छ। मार्केट बढ्दाखेरि यो बढ्छ, ब्रेकआउट दिन सक्छ, सक्ने सम्भावना छ। कस्तो भने यो मिड क्याप हाई क्यापहरूमा चाहिँ जब मार्केटमा पैसा हुन्छ, मनीहरू फ्लो हुन्छ, त्यसपछि मात्रै चल्छ कि, त्यो भएको हुनाले त्यो हुन्छ, गर्नु होला। त्यसमा अहिले त्यसमा आत्तिनुपर्ने के पनि देखिँदैन। हजुर हस्, अब बाँकी के के छ हेरेर जाउँ। हाइड्रोहरूको सकिएको र एलबिएसएल भन्नुभएको छ। सर दोर्दी एभरेज गर्दा हुन्छ 330 बाई, ल ठिक छ, म दोर्दीको पनि हेर्दैछु है।
केपिसिएल पनि सोध्नु भएको छ सर।
पिपिसिएल, ए हस्, ल म दोर्दीको हेर्दैछु।
केपिसिएल।
ए हस् हस्, म दोर्दीको हेरेर त्यो हेर्छु। केपिसिएल माथितिर गइसकेको छ क्या अघि सायद होला। दोर्दीको 330को बाई भन्नुभएको छ। हजुरको के भइदियो भने 330मा हजुरले बाई चाहिँ गर्नुभयो, त्यो बेला चाहिँ एउटा सपोर्टको त्यति बेला त्यो 330 सपोर्टको लेभल थियो, तपाईँले 330मा सपोर्ट भनेर बाई गर्नुभयो, त्यति बेला ल ठिकै छ। तपाईँ के भइदियो भनेदेखि यसको चाहिँ त्यति बेलाको स्टप लस पोइन्ट, यदि तपाईँको स्टप लस यस्तो हो क्या, तपाईँले मैले अघि नै भनिसकेँ नि, तपाईँले ट्रेड लिनुभन्दा अगाडि स्टकलाई के गर्नु पऱ्यो, कुनै स्टकलाई के गर्नु पऱ्यो, त्यो चाहिँ स्टडी गर्नु पऱ्यो। कस्तो स्टडी गर्नु पऱ्यो, त्यसको फाइनेन्सियल अवस्था कस्तो छ, ब्यालेन्स सिट कस्तो छ, तपाईँको फन्डामेन्टल कस्तो छ र टेक्निकली कस्तो छ भनेर अलिकति स्टडी गर्नु पऱ्यो। अब त्यति बेला तपाईँले सब ठिकठाक लाग्यो भनेदेखि चाहिँ अब तपाईँले के गर्ने भन्दाखेरि तपाईँले एउटा स्ट्राटेजी बनाउने के। अब किन्दाखेरि के हुन्छ त भन्दाखेरि नाफा भयो भने, नाफा भएको अवस्थामा रिस्क एन्ड रिवार्ड दुइटै हुन्छ नि त, रिस्क एन्ड रिवार्ड दुइटै हुन्छ। अब रिवार्ड कति राख्ने र रिस्क कति राख्ने, तपाईँको एउटा चाहिँ के हुन्छ भने एउटा एभरेज तपाईँको सिद्धान्त अनुसार चाहिँ मिनिमम तपाईँको 1:2 को चाहिँ रिस्क र रिवार्ड राखिन्छ कि। कसैले अब जस्तै मार्केट एकदम बुलिस छ भने त्यो बेला 1:3, 1:4, 1:5 पनि हुन्छ। तर तपाईँको मार्केट चाहिँ ठिकठाक भएको बेलामा यस्तो चाहिँ 1:2 को रिस्क रिवार्ड राखिन्छ। भन्नु मतलब तपाईँले 50 रुपियाँको रिवार्ड लिनु छ भने तपाईँले 25 रुपियाँको रिस्क राख्ने। अब त्यसमा चाहिँ के गर्ने भन्दाखेरि अब तपाईँको दुईवटा तपाईँको हुन्छ क्या रिस्क म्यानेजमेन्टको, एउटा चाहिँ तपाईँको स्टप लसको चाहिँ स्ट्राटेजी हुन्छ भने अर्को चाहिँ एभरेजिङको स्ट्राटेजी हुन्छ। त्यो फरक फरक मान्छेहरूमा लागु हुन्छ क्या त्यो। अब स्टप लसको स्ट्राटेजी कस्तोमा हुन्छ भन्दाखेरि तपाईँको जुन स्क्रिप्टको चाहिँ फन्डामेन्टल अलि नराम्रो छ र टेक्निकल मात्रै राम्रो छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले टाइट स्टप लसको स्ट्राटेजी प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले यदि चाहिँ नि त्यो फन्डामेन्टली पनि राम्रो छ, ठिकठाक छ र टेक्निकल पनि ठिकठाक छ, तर तपाईँको ठ्याक्कै के भइदियो भनेदेखि तपाईँको त्यो रिस्क रिवार्ड नभएर रिस्कपट्टि आइदियो भनेदेखि चाहिँ त्यो बेलामा तपाईँले त्यो फन्डामेन्टल राम्रो भएको स्टकलाई चाहिँ एभरेज पनि गर्न सक्नुहुन्छ। तर एभरेज गर्दाखेरि तपाईँले के हुन्छ भन्दाखेरि एभरेज गर्दाखेरि चाहिँ किन्ने तरिका फरक हुन्छ, स्टप लसमा किन्ने तरिका फरक हुन्छ र एभरेजिङमा तपाईँको किन्ने तरिका फरक हुन्छ। एभरेजिङमा के हुन्छ भन्दाखेरि तपाईँको सपोर्टको के हुन्छ, लेभल हुन्छ क्या, सपोर्ट 1, सपोर्ट 2, सपोर्ट 3 हुन्छ क्या। अब तपाईँले सुरुमा सपोर्ट 1मा के गर्नुपर्ने हुन्छ, 20% मात्रै बाई गर्ने। अनि सपोर्ट 2मा आयो भने के गर्ने, तपाईँको फेरि 40% बाई गर्ने। सपोर्ट 3मा आयो भने के गर्ने, फेरि तपाईँको सपोर्ट 3बाट फेरि तल झर्यो भने फेरि बाई नगर्ने, त्यो भोल्युमसहित ब्रेकडाउन भयो भने बाई नगर्ने, भोल्युम एकदम स्क्विजिङ भएर सानो तपाईँको एकदम सानो सानो भएर चाहिँ त्यो बुलिन्जर ब्यान्ड एकदम सानो भएर आउँछ। त्यसपछि त्यो बेलामा चाहिँ तपाईँको अब बाउन्स ब्याक हुन थाल्यो भने अनि त्यसपछि बाई गर्ने। अनि त्यो बाई गरेर के गर्ने, सपोर्ट 3मा बाई गरेको सपोर्ट 1मा सेल गर्ने, के अरे सपोर्ट 1 त रेसिस्टेन्ट हुन्छ नि त, हो त्यसमा सेल गर्ने। अनि फेरि तल आउँछ फेरि बाई गर्ने। त्यो गऱ्यो भने चाहिँ यस्तो रिस्क चाहिँ छिट्टै कभर गर्नलाई सहायक हुन्छ, छिट्टै रिस्क कभर हुन्छ। अब तपाईँको दोर्दीको अवस्था सोध्नु भएको थियो, दोर्दीमा के गर्ने भनेर। अब दोर्दीमा के थियो भन्दाखेरि दोर्दीमा जुन तपाईँको जुन किन्नु भएको थियो त्यहाँनिर किन्दाखेरि तपाईँको स्टप लस पोइन्ट चाहिँ तपाईँको 290मा थियो कि। अब तपाईँले स्टप लस स्ट्राटेजीमा राख्नुभयो, तपाईँले बाई गर्नुभएको थियो भने चाहिँ 290मा तपाईँ निक्लिनु पर्थ्यो, 290मा निक्लिनु पर्थ्यो। अब तपाईँको चाहिँ एभरेजिङ स्ट्राटेजी हो भने अब तपाईँले के गर्ने भन्दा अब तपाईँको दोर्दी के भइरहेछ त, ल अब सुन्नु है, ध्यान दिएर सुन्नु होला हजुर। कसको माइक म्युट भएको छैन? राजन सर माइक म्युट गरिदिनु न, राजन सुवेदी सर हजुरको डिस्टर्ब आइरहेछ। तपाईँको चाहिँ अब अहिले के गर्ने भन्दा दोर्दी अहिले अलिकति बियरिसमा छ भनेपछि अब तपाईँको के हुन्छ भने हामीले जान्नुपर्ने एकदम ध्यान दिनुपर्ने कुरा हो भने साइकोलोजिकल्ली के हो भनेदेखि मार्केट भनेको ओभरअल नेप्से भनेको के हो, सेन्टिमेन्ट हो, नेप्से सेन्टिमेन्ट हो। त्यसपछिको सेन्टिमेन्ट भनेको त्यसपछिको नेप्से पछिको सेन्टिमेन्ट भनेको चाहिँ हाइड्रो हो, के अरे जस्तो सेक्टर हो कि सेक्टर, जस्तो तपाईँ दोर्दी कहाँ पऱ्यो, हाइड्रोमा पऱ्यो नि त हो। अब पहिला तपाईँले के हेर्ने, नेप्से हेर्ने, नेप्से के छ त, नेप्से घटिरहेछ होइन, मतलब नेप्से घटिरहेको बेलामा के हुन्छ, त्यो एउटा सेन्टिमेन्ट ओभरअल नेप्सेको सेन्टिमेन्ट के हुन्छ, नेगेटिभ हुन्छ। अनि अर्को तपाईँको त्यसपछिको के हो, नेप्सेभन्दा तल हाइड्रो होइन, सेक्टर भनेको हाइड्रो हो नि त। अब हाइड्रो पनि के थियो भन्दाखेरि हाइड्रो पनि बियरिसमा थियो नि त, हाइड्रो सपोर्टमा गइरहेको थियो भनेपछि त्यो बेला नेगेटिभ भयो। भनेपछि अब त्यो दुइटै नेगेटिभ छ भनेपछि तपाईँको स्टक पनि नेगेटिभ नै हुन्छ कि, कुनै कुनै स्टक मात्रै त्यस्तो बेला पोजिटिभ हुन्छ र प्रायः जसो तपाईँको 80%भन्दा ओभर चाहिँ नेगेटिभ हुन्छ। अब यो अवस्थामा तपाईँको के भयो, यो चाहिँ फेरि अर्को सपोर्ट यसको कहाँ छ, 240देखि 245मा यसको सपोर्ट हो, लगभग त्यहाँ सपोर्टमा पुगेको छ। अब के भएको छ भन्दा हिजोदेखि जुन बिहिबारदेखि के भएको छ हाम्रो, ल thank you Vinod sir, thank you, ल गोल पनि एचिभ गरिदिनु भयो हाम्रो विनोद सरले। ल अनि तपाईँको के भएको छ भन्दाखेरि नेप्सेले अलिकति बाउन्स लिएको छ। नेप्सेले हिजो के गर्यो बिहिबार, नेप्सेले तपाईँको एउटा चाहिँ स्टप लस हन्टिङ गर्यो क्या, स्टप लस हन्टिङ 2700को एरियामा पुगेर स्टप लस हन्टिङ गरेर नेप्से के भयो, बाउन्स ब्याक भयो। भनेको अलिकति सेन्टिमेन्ट पोजिटिभ आयो नि त बिहिबार होइन। त्यो के भयो, नेप्सेको सेन्टिमेन्ट अलिकति पोजिटिभ आयो। र त्यसपछि हाइड्रोले पनि के गर्यो, हाइड्रो सेक्टरले तपाईँ हेर्नुहोस् चार्टमा, हाइड्रो सेक्टरले पनि के भयो, ठ्याक्क तपाईँको त्यो सपोर्टमा ठ्याक्कै तपाईँको सपोर्टमा छोइदियो, भनेको हाइड्रोमा पनि स्टप लस हन्टिङ गर्यो। ट्रेडरहरूको पैसा स्टप लस हन्टिङ भनेको के हो त, भनेको स्टप लस हन्टिङ भनेको जस्तो रिटेलरहरूको पैसा होइन, रिटेलरहरूको पैसा, यी रिटेलरहरू जुन प्यानिक हुन्छ नि, ल बर्बाद भयो, मार्केट खत्तम भयो, पैसा डुब्यो, मेरो सब खत्तम भयो भनेर चाहिँ रोइलो आउँछ नि, त्यो रोइलो गर्ने भनेको को हो, कसले रोइलो गर्छ भन्दाखेरि रोइलो कसले गर्छ, रिटेलरले गर्छ होइन। अब ती जो रोइलो गरिरहेको थिए त्यो एकदम डराइरहेको थिए होइन, फियर भएको थियो मार्केटमा, फियर हुन्छ नि, फियर एन्ड ग्रिड हुन्छ नि, मार्केटमा एकदम फियर भयो, अब के गर्ने, म निस्किन्छु, यो मार्केट खत्तम छ, मार्केटमा मलाई डुबायो यो चाहिँ होइन, यस्तो भनेर चाहिँ त्यो निस्किने रिटेलरहरूको कसले किन्थ्यो त? किन्न त किन्छ त। मार्केटमा के हुन्छ? डिमान्ड एन्ड सप्लाई। मार्केटमा डिमान्ड एन्ड सप्लाईमा चल्छ, बाई एन्ड सेल हुन्छ। भनेको तपाईँले आत्तिएर बेचिराख्दाखेरि, तपाईँले आत्तिएर बेचिरहेको अवस्थामा कोही मान्छेले किनिरहेको हुन्छ, उसले के सोचेर किन्छ त? ऊ मूर्ख हो त किन्नलाई? त्यतातिर साइकोलोजिकली हिट गर्छ है, साइकोलोजिकली हेर्नुहोस् किन किनिरहेको छ त उसले। तपाईँले बेच्दै हुनुहुन्छ, तपाईँ आत्तिएर बेच्दै हुनुहुन्छ, अर्को मान्छेले किनिरहेछ भनेपछि उसले त्यहाँ केही न केही होप देखाएको छ नि त। भनेको मतलब उसले चाहिँ तपाईँले उसलाई मूर्ख सम्झिनुहुन्छ, किनभने मैले यसलाई टोपी लगाइदिएँ, मैले यसलाई टोपी लगाइदिएँ, यो मैले यसलाई सल्टाइदिएँ, म अब आनन्द भएँ भनेर तपाईँले खुसी हुनुहुन्छ। ऊ पनि खुसी हुन्छ कि फेरि दुईजना इक्वल रूपमा खुसी हुन्छ। कसरी खुसी हुन्छ ऊ? मैले अब यो मान्छे मूर्ख रहेछ, मैले यसलाई लिएँ, अब म चाहिँ भनेर खुसी हुन्छ कि, त्यस्तो हुन्छ। बाहिर सेल दुवैतर्फ भइरहेछ नि त। हो, अब कसले किनिरहेको हुन्छ त्यहाँ? रिटेलरले स्टप लस गरिरहेको बेला त्यो लिने मान्छे को हुन्छ त? त्यो लिने मान्छे हुन्छ मार्केट मेकर, बिग मनी र स्मार्ट ट्रेडर, स्मार्ट मनी भन्छ नि, एसएमसी, स्मार्ट मनी कन्सेप्ट भन्छ नि त। त्यो स्मार्ट मनी कन्सेप्ट जस्तो चाहिँ स्मार्ट ट्रेडरहरूले स्मार्ट मनीले होइन, जस्तो स्मार्ट मनी भने मान्छे स्मार्ट भयो भने के गर्छ, जस्तो मनीलाई चाहिँ स्मार्ट तरिकाले चलाउँछ कि मान्छेले। भनेको स्मार्ट मनी भन्नाले त्यो बिग मनी, ठुल्ठुलो धेरै पैसा हुने मान्छे नै स्मार्ट हुन्छ भन्ने छैन कि, धेरै पैसा हुने मान्छे पनि तपाईँको मार्केटमा डुबिरहेको पनि हुन्छ कि, किनभने उसको स्ट्राटेजी राम्रो भएन भने, स्ट्राटेजी राम्रो छैन, सही समयमा किनेको छैन, सही समयमा बेचेको छैन, हो त्यस्तो अवस्थामा बिग मनीले पनि के गर्छ, मार्केटमा गुमाउँछ र थोरै पैसा भएको मान्छेले पनि मार्केटमा कमाउँछ। यो मार्केटमा के हुन्छ, दुईवटा कुरा हुन्छ कि, एउटा के छ भने तपाईँको मार्केटलाई तपाईँको मुभ गर्न सक्ने पैसा हुनु पर्यो तपाईँसँग, भनेको क्यापिटल मार्केट हो, नामै क्यापिटल हो नि त मार्केटको। क्यापिटल भयो भने तपाईँसँग यति क्यापिटल हुनु पर्यो कि तपाईँले जुन स्टकमा हात हाल्नु भएको छ त्यो स्टकमा चाहिँ तपाईँको त्यो स्टकलाई नै मुभ गर्न सबै सेयर किन्न सक्ने त्यो स्टकको सबै सेयर किन्न सक्ने क्यापेसिटी हुनु पर्यो। या त होइन, या त तपाईँसँग के हुनु पर्यो, तपाईँसँग स्मार्ट तपाईँको स्ट्राटेजी हुनु पर्यो कि तपाईँको यो मार्केट कता गइरहेछ होइन, यो मार्केटको क्यान्डल तपाईँले स्टडी गरेर भिएसए भन्छ कि, भोल्युम, भिएसए भनेको भोल्युम स्प्रेड एनालाइसिस भनेको यो क्यान्डलबाटै थाहा हुन्छ सबै कुरा। त्यो क्यान्डल तपाईँले स्टडी गरेर यहाँ चाहिँ कसले के के तपाईँको प्ले गरिरहेछ, यो मार्केट कता गइरहेछ भन्ने कुरा जान्ने स्मार्ट तरिकाले हेर्ने मान्छेले त्यहाँ तपाईँको भनेको फुटप्रिन्ट पत्ता लगाउने के, ब्रोकरको फुटप्रिन्ट, स्मार्ट बिग मनीहरूको फुटप्रिन्ट, मार्केट मेकरको फुटप्रिन्ट, अपरेटरको फुटप्रिन्ट पत्ता लगाउने स्मार्ट, त्यसलाई चाहिँ स्मार्ट ट्रेडर भनिन्छ कि। हो त्यस्तो मान्छेले मार्केटमा पैसा बनाउँछ कि भने तपाईँको मार्केटलाई नै मुभ गर्न सक्ने मात्रै पैसा कमाउने, दुई थरले पैसा कमाउने हो। अब तपाईँ यहाँनिर के हुनु पर्यो, या त तपाईँ अब तपाईँ बिग मनी हुनु पर्यो, या बिग मनी हामी छैनौँ, यहाँ कोही पनि छैनौँ भने हामी चाहिँ के हुनु पर्यो त, हामी स्मार्ट मनी हुनु पर्यो, स्मार्ट ट्रेडर हुनु पर्यो। हाम्रो पैसालाई हामीले स्मार्ट तरिकाले चलाउन सक्नु पर्यो। भन्नको मतलब के हो त भन्दाखेरि माथिबाट घट्दै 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 आइरहेछ मार्केट। अब के हुँदैछ, मार्केट घट्दै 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 आइरहेछ। घटेको बेलामा के हुन्छ, तपाईँको के भन्छ नि, फलिङ नाइफ is dangerous भनेको तपाईँको झर्दा झर्दैको चक्कुलाई तपाईँले च्याप्प समाउनु भयो भने के हुन्छ, हातमा घाउ हुनसक्छ होइन। हो त्यही कारणले झर्दा झर्दैको चक्कुलाई हामीले नसमाउने, झर्न दिने, छोडिदिनुहोस्, झर्न दिनुहोस् होइन, झर्न दिनुहोस्, त्यसलाई भुइँमा झर्न दिनुहोस्। त्यसपछि के हुन्छ, भुइँमा झरेपछि त्यो भुइँमा बसिसकेपछि तपाईँले बिस्तारै त्यसलाई समाउनुहोस्। भन्न खोजेको के हो भन्दाखेरि तपाईँको मैले अहिले दोर्दीको उदाहरण दिएको थिएँ नि। अब दोर्दीमा के भयो भन्दाखेरि अब दोर्दीलाई तपाईँले के हुन दिनुहोस्, तपाईँले केही दिन साइडवेज खेल्न दिनुहोस् के। साइड तपाईँ 5 रुपियाँ 10 रुपियाँ तपाईँ महँगो परोस्, केही फरक पर्दैन कि त्यसले, बुझ्नु भएन। 5 रुपियाँ 10 पैसा 10 रुपियाँ त्यसको लोभ नगर्नुहोस्, तर के भने त्यसलाई चाहिँ तपाईँको एउटा चाहिँ आउनु कन्फर्मेसन आउन दिनुहोस् क्या। अब यो बढ्छ भन्ने कन्फर्मेसन ठ्याक्क आएपछि तपाईँले त्यसलाई एभरेज गरिदिनुहोस्। अब एभरेज गर्नुहोस्, त्यो एरियामा एभरेज गरेको चाहिँ तपाईँको 20 रुपियाँ 25 पैसा 25 रुपियाँ तपाईँको प्रफिट भएपछि त्यहाँ बुक गर्नुहोस् होइन। तपाईँले जस्तै 100 किता तपाईँले एभरेज गर्नुभएको छ भने 80 किता बुक गरिदिनुहोस्, फेरि अलिकति आउँछ नि त त्यो एरियामा पुगेपछि फेरि तल आउँछ, फेरि किन्नुहोस्। अब त्यो गर्दै तपाईँको त्यो 330 रुपियाँमा किनेको तपाईँको जुन जुन तपाईँको त्यो स्टक भन्नुभयो नि हजुरले, त्यो चाहिँ तपाईँले यहाँनिर एभरेज गर्दाखेरि तपाईँको 290तिर आइहाल्छ। त अब एभरेज गर्दाखेरि के हुने, तपाईँको 100 किता तपाईँले माथि छ भने एभरेज गर्दा के गर्नु पर्यो, फेरि 100 कितै तपाईँले किन्नुभयो भने तपाईँको चाहिँ त्यो एभरेजिङ तल आउँछ। र तपाईँले वाक नहेर्नुहोस् क्या, जस्तो मानौँ तपाईँको 290 वाक छ भने तपाईँको 280मै पनि तपाईँले सेल गर्न सक्नुहुन्छ कि। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको जुन 250मा तपाईँले किन्नु भएको छ भने 30 रुपियाँ तपाईँलाई प्रफिट छ नि त, तपाईँ होल एभरेजमा पो तपाईँलाई लस छ, तर तपाईँलाई 30 रुपियाँ त्यहाँ प्रफिट छ। अब त्यो अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको जुन तपाईँले ट्याक्स पनि त्यो तिर्नु पर्दैन त्यो बेलामा, पछि तपाईँ नाफा भएपछि मात्रै तिर्ने हो। किनभनेदेखि तपाईँको घाटामा त ट्याक्स तिर्ने होइन, हामीले ट्याक्स केमा तिर्ने हो, क्यापिटल गेनमा तिर्ने हो। तपाईँको एभरेजिङमा तपाईँको लस देखिन्छ, तर तपाईँको तलकोबाट हेर्दाखेरि तपाईँलाई प्रफिट देखिन्छ। हो, त्यहाँनिर बुक गर्नुहोस्, फेरि तल आउँछ, फेरि किन्नुहोस्। अब यो गर्दाखेरि के हुन्छ, तपाईँको चाहिँ के छिट्टै तपाईँको लसलाई रिकभर हुनलाई मद्दत हुन्छ। यसरी चाहिँ तपाईँ लसबाट बाहिर निस्किन सक्नुहुन्छ। सर हजुरले अहिलेसम्म राम्रो कमाउनु भएको स्टक कुन? यस्तो हो के, राम्रो कमाएको स्टक भनेको तपाईँको जुन स्टकबाट पनि कमाउन सकिन्छ, तर के हुनु पऱ्यो भने त्यसको अलिकति फन्डामेन्टली पनि ठिकठाक, एकदम नेगेटिभ नभएको स्टकहरू हो। अनि तपाईँले के टाइमिङ हुनु पऱ्यो, टाइमिङ ठिक हुनु पऱ्यो, किन्ने टाइमिङ र बेच्ने टाइमिङ ठिक हुनु पऱ्यो। त्यो भयो भने तपाईँले कमाउन सकिन्छ क्या। यो तपाईँको एक्सपेक्टेसनमा भर पर्ने कुरा हो कि कति कमाउने भन्ने कुरा। तपाईँले धेरै ठुलो आशा राख्नुभयो, मल्टिप्लाई 100 इन्टु 200 300 मल्टिप्लाईको आशा राख्नुभयो भने तपाईँले कमाउनु हुन्न। तपाईँले एज अ बिजनेसको रूपमा हेर्नुहोस्, अर्को बिजनेसमा तपाईँले कति कमाउनुहुन्छ त्यो हिसाबले त्यो ठिक हुन्छ।
होइन, म बिचमा मैले रोकेँ, बिचमा मैले रोकेँ, बिचमा मैले रोकेँ, सरी है।
हजुर, ठिक छ, ठिक छ, ठिक, हस् हस् हस्,
यो आनन्द तिवारी सरले जति पनि क्वेसनहरू जति पनि गरिरहनु भएको छ यो सबै मलाई यो ठिक लागेको छैन होइन। उहाँले उल्टा पुल्टा कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
हजुर,
ठिक छ, माथि गेस्टमा आएर कुरा गर्नुहोस् न, तल आएर के के लेख्नुहुन्छ, कहिले मैले यो किने, कहिले यो बेचेँ, यो 4000 पुग्छ, यो 5000 पुग्छ, एनआरमा किने, यति घाट लाग्यो, यो लाग्यो, यो अन्नेसेसरी क्वेसनहरू सोध्नुहुन्छ।
ठिक छ, ल आउनुहोस् न।
अब यो मलाई लाग्छ कि तपाईँले यो अन्नेसेसरी हामीहरूलाई के अरे परेसान गर्ने क्वेसनहरू सोध्नुहुन्छ जस्तो लाग्छ होइन। त्यस्तो नगरौँ न, हामी त्यस्तो किसिमको मान्छे होइन। कुनै एउटा पार्टिकुलर स्क्रिप्टलाई हामीले बढाउने घटाउने उ गर्ने किसिमको गरेको होइन। तपाईँहरूले हामीलाई किन परेसान गर्ने कोसिस गर्नुहुन्छ होइन? त्यस्तो किसिमको क्वेसनहरू नराखौँ। हामीले कति कमायौँ, कति गुमायौँ, के गर्यौँ, त्योसँग this is not a matter of discussion होइन। हजुरलाई के समस्या छ त्यो माथि गेस्टमा आएर कुरा गरौँ होइन। तल म्यासेज लेख्ने, यो लेख्ने, ऊ लेख्ने, यो मैले देखिरहेको छु, हाम्रो साथीहरूले पनि देखिरहनु भएको छ होइन। यो मलाई कस्तो कस्तो लाग्यो होइन, त्यही कारण मैले सोधेको। त्यसैले अब आनन्द सर तपाईँ आउनुहोस्, गेस्टमा आउनुहोस्, गेस्टमा बसेर कुरा गर्नुहोस्। तपाईँको भ्यू पोइन्टहरू हाम्रो के अरे तलको भ्युवरहरूलाई, तलको एटेन्डेन्ट गरेको साथीहरूलाई सेयर गर्नुहोस्। तर तल म्यासेज लेखेर चाहिँ यस्तो किसिमको नगर्नुहोस्, नत्र हामीले अदरवाइज हजुरलाई ब्लक गर्नुपर्ने हुन्छ।
सर यहाँ
माथि आउनुहोस्, गेस्टमा आउनुहोस्, गर्नुहोस्, हाम्रो के अरे तपाईँको नलेज सेयर गर्नुहोस्, हामी welcome
आउनुहोस् आउनुहोस्।
सोधिराख्नु भएको छ अघिबाट।
गर्छौँ। त्यसको लागि हामीले यहाँ केही चिज गरेको कसैलाई रेस्ट्रिक्सन हामीले राखेको छैनौँ होइन। अन्नेसेसरी किन बेकार तपाईँ यो चिज ऊ चिज यो चिज भनेर सोधिरहेको हुनुहुन्छ, त्यस्तो किसिमको किन गर्नुहुन्छ होइन? हामी आफ्नो किसिमले चलाइरहन्छ, तपाईँ पनि माथि गेस्टमा आएर सबै चिज गर्नुहोस्।
ठिक छ सर, ठिक छ।
यो एमकेएससी वास 1 720 छ भनेर अघिबाट सोध्नु भएको छ सर।
यस्तो हो सर। ए ल, एमकेएससी हुन्छ, हस् हस्, ठिक छ सर।
एमकेएससी। हजुर हजुर।
जसले जे छ, जोसँग जे छ उसले त्यही नै दिने हो होइन। अब जसको दिमागमा जे छ उसले त्यति नै दिने हो कि। अब तपाईँ चाहिँ धेरै ठुलो पानी भएको ठाउँमा जानुभयो भने पनि तपाईँसँग जत्रो भाँडो छ नि त्यति नै पानी आउँछ कि सर, त्यही हो। अब ठिक छ, उहाँसँग जे छ त्यही उहाँले दिनुभयो, केही भएन। एमकेएससी भन्नु भएन,
कता गइगयो फेरि मेसेज?
माई खोला भने हो, माया खोला हो,
एमकेएससी
हजुर माया खोला।
एमएचएल भनेर एउटा गेस्टले सोध्नु भएको छ, त्यो भनिदिनु एमएचएल।
420।
ठिक छ, म ल एमकेएससी तपाईँले 420मा किन्नु भएको छ भने एमकेएससीको इपिएस माइनसमा छ, -6 छ तपाईँको डिस्ट्रिब्युटर, अनि नेटवर्क चाहिँ 58 मात्रै छ र अहिले चाहिँ यो अलिकति बियरिसमा छ। अब सायद यसको 400मा चाहिँ यसको चाहिँ सपोर्ट छ, अलि त्यो स्ट्रङ जस्तै देखिएको छ। 400बाट यो फर्किन सक्छ। 400मै भोल्युमसहित ब्रेकडाउन भयो भने चाहिँ तपाईँले यसमा चाहिँ तपाईँको स्ट्राटेजी अनुसार गर्नुहोला, स्टप लसको स्ट्राटेजी हो कि के को स्ट्राटेजी हो होइन, त्यो स्ट्राटेजी फलो गर्नुहोला। त्यहाँबाट चाहिँ यो आउनु उठ्ने सम्भावना चाहिँ देखिन्छ, स्ट्रङ पोइन्ट छ त्यहाँनिर। त्यसमा चाहिँ हेर्नु होला, तपाईँको टिएमएसमा गएर तपाईँले मार्केट डेप्थमा गएर तपाईँको बाई के अरे बाईको भोल्युम कस्तो छ, सेलको भोल्युम कस्तो छ, गतिविधि कस्तो भएको छ, अनि तपाईँ नेप्सेको फ्लोर सिटमा गएर हजुरले चाहिँ त्यसको चाहिँ गतिविधि वाच गरेर त्यो अनुसार गर्नु होला।
अर्को के भन्नुभएको थियो, एमएचएल भन्नुभएको थियो, मन्दाकिनी होइन? ठिक छ, मन्दाकिनीले अलिकति तपाईँको सपोर्टमा गएर चाहिँ बाउन्स गरेको छ बिहिबार चाहिँ, अहिले ठिकठाकै छ। अब 550मा एमएचएलको मन्दाकिनीको 550मा चाहिँ अलिक सप्लाई जोन बनेको छ, अस्ति त्यसलाई सपोर्ट ब्रेक गरेर गएको थियो। अब त्यो 550को एरियामा चाहिँ तपाईँले यसलाई हेर्नु होला, त्यहाँनिर प्रफिट अब तपाईँको त्यसलाई ब्रेकआउट गरेन भने त्यहाँ प्रफिट बुक गर्न सक्नुहुन्छ, प्रफिट बुक गरेर फेरि तल आयो भने फेरि लिने त्यो गर्न सक्नुहुन्छ। अब तपाईँको यसको चाहिँ इपिएसहरू चाहिँ ठिकठाकै छ, फन्डामेन्टली ठिकठाकै छ, 6.17, 6.17, नेटवर्थ 107 भनेको राम्रै हो यो, not bad. अनि त्यसपछि तपाईँको यसको अनलकिङ डेट चाहिँ 2025 7/31 भनेपछि अनलक भइसकेको रहेछ, अनलक भएको कारणले झरेर छ यो, अब यो उठ्दैछ। अब अर्को रिडी त अघि नै भनिसकेको छ हजुर, रिडी अघि भने जस्तो लाग्छ। न्यादी अर्को के हो, एमएचसिएल भन्नुभएको छ, MHCL Molong hydro power, Molong hydro पावरको 417देखि 420मा चाहिँ सपोर्ट रहेछ, त्यो सपोर्टबाट बाउन्स ब्याक भएको छ आइतबार। 3-4 दिनदेखि चाहिँ यसले चाहिँ राम्रो भएको छ, यसमा चाहिँ ट्रेडिङ राम्रो भइरहेछ। अब तपाईँको यसमा छ भने चाहिँ तपाईँले यसलाई होल्ड गर्दाखेरि नै बेटर देखिन्छ अहिलेको अवस्थामा। EPS 3.40, EPS 3.40, distributor 3.40, net worth 80 भनेको ठिकठाकै हो, not bad, त्यति धेरै नराम्रो देखिँदैन, फन्डामेन्टल्ली पनि ठिक ठिकै छ। र 2023 भनेपछि 2026 3/3 भनेपछि अनलक पनि भएको छैन भनेपछि यसको फर्किने सम्भावना राम्रै छ, राम्रै छ। यसलाई तपाईँले एभरेजिङ गर्दाखेरि होला जस्तो देखिन्छ है, यसलाई फर्दर तपाईँले स्टडी गर्नु होला। अनि एसपिएचएल भन्नुभएको छ, एसपिएचएल सयपत्री हाइड्रो पावर, सयपत्री हाइड्रो पावर पनि ठिक छ। तपाईँको 2025 8/7मा यसको चाहिँ अनलक भएको कारणले गर्दाखेरि यो अनलक भएको कारणले यो झरेको रहेछ। यसको चाहिँ अब अहिले 30 लाख टोटल तपाईँको 30 लाख हो, पहिला लो क्याप हो, यो चाहिँ अनलक भएको कारणले गर्दाखेरि यसको सबै 100% चाहिँ पब्लिक भइसकेको छ र 30 लाख मात्रै छ, अहिले पनि लो क्यापमै छ। अब यहाँबाट यो अलिकति उठ्न सक्छ किनभने इपिएस पनि not bad, नराम्रो त्यति छैन, यो चाहिँ प्लसमै छ, नेटवर्थ 91 छ। तपाईँले यसलाई तपाईँको लसमा छ भने तपाईँले होल्ड गर्दा ठिक ठिकै देखिन्छ। अहिले तपाईँको 544, 550लाई ब्रेकडाउन के अरे ब्रेकअप गरिसकेपछि, ब्रेकआउट गरिसकेपछि यो 590तिर चाहिँ अलिकति प्रफिट बुक आउन सक्छ। त्यो अवस्थामा तपाईँले आफ्नो स्ट्राटेजी अनुसार गर्नु होला, तपाईँले कुन स्ट्राटेजी यसलाई किन्नुभएको थियो त्यो अनुसार गर्नु होला। अर्को तपाईँको के छ यतापट्टि
एनजिपिएल भन्नुभएको छ, एनजिपिएल।
एनजिपिएल हजुर। अब एनजिपिएल पनि तपाईँको लगभग यसले चाहिँ इपिएस पोजिटिभै छ, not bad. Net worth एकदम राम्रो छ, बुक भ्यालु 163 एकदम राम्रो छ। कसकोबाट अब नेटवर्थ 163 राम्रो छ। अनि त्यसपछि अर्को तपाईँको टेक्निकल्ली हेर्दाखेरि एकदम सपोर्ट जोनबाट यो बाउन्स भएको छ, 385देखि 387को एकदम डिमान्ड जोन थियो, त्यो डिमान्ड जोनबाट बाउन्स ब्याक भएको छ। अब तपाईँले यो 385 र त्यहाँबाट तल 373देखि 385सम्मको जोन छ, त्यो जोनलाई चाहिँ यसले ब्रेकडाउन नगरेसम्म यसको चाहिँ माथि चाहिँ 415देखि 17मा चाहिँ अर्को यो चाहिँ पहिला सपोर्ट थियो, त्यो रेसिस्टेन्ट भयो, एसबिकेएमआर भयो, त्यहाँबाट अलिकति बुक आउन सक्छ। तपाईँले यसलाई अहिले चाहिँ होल्डै गर्दा ठिक हुन्छ जस्तो देखिन्छ है टेक्निकल्ली हेर्दाखेरि। अनि तपाईँको एकेजेसिएल भन्नुभयो,
अरुण सरलाई मैले अहिले रोकिहालेँ, अरुण सरलाई रोकिहालेँ, 5 मिनटको लागि मैले रोकेँ।
हस् हस् हस्,
यो मैले साथीहरूको देखिरहेको छु, विनोद सरको, हाम्रो यो के अरे उसको स्मार्ट नेप्से सरको नम्बरै 6 नम्बर 3 नम्बर आएको छ।
ए ल हस्,
गेस्टहरूले पनि फलो ब्याक गरेको छैन। यो 5 मिनट तलको साथीहरू र गेस्टहरूले फलो ब्याक गरेर नम्बर चाहिँ कम्तीमा पनि 50 चाहिँ पुगाइदिइहालौँ, उहाँहरूको नम्बर चाहिँ कम्तीमा पनि 50 पुगाइदिइहालौँ, त्यसपछि स्टार्ट गर्नु होला।
ल सबैले,
ल 50 सबै साथीभाइहरूलाई एकचोटि भनिहाल्नु, ल त्यति चाहिँ गरिदिनु होला, त्यति गरौँ अनि त्यसपछि फेरि के कन्टिन्यू हुन्छ, त्यति गरिदिनु।
ल ल सबैले फलो गरौँ त।
अब लगभग 150 जना मान्छेहरू छन्, 150 134 छन्। अब भने मल्टिप्लाई बाई 2 भनेपछि कति नम्बर हुनुपर्ने थियो हाम्रो गेस्टहरूको भन्नुहोस् त। अब त्यो लाज मर्दो, अब कसैले कसैले आएर भने पनि गेस्ट यति छन्, यो फलो ब्याक छ केही छैन भनेर भन्छन् होइन। त्यसरी गर्नुभयो भने अब त्यत्रो अरुण सरले हेल्प गरिरहनु भएको छ, हजुरहरूको क्वारीहरू लिइरहनु भएको छ, त्यति त गरिदिनु होला। गेस्टहरूमा भएको मान्छेलाई अलिकति त्यो पोइन्ट्सहरू फिलअप गरिदिनु होला प्लिज।
ल
त्यति गरिदिनु 5 मिनट, 5 मिनट।
ल लन सर आउनु त, लन सर माथि आउनु है।
अब त्यो कसरी गर्न आउँदैन भने खालि त्यो नेममा क्लिक गर्ने हो। नेममा क्लिक गरेपछि फलो ब्याक अलरेडी गरिसकेको छ भने त्यो फ्रेन्ड भन्ने आउँछ, फ्रेन्डमा क्लिक गर्ने, त्यसमा क्लिक गरेपछि अनफलो आउँछ, अनफलोमा क्लिक गर्ने, त्यसपछि फलो ब्याक गरेपछि नम्बर त्यहाँनिर 2 पोइन्टले
ल
इन्क्रिज भइहाल्छ। प्रत्येक मान्छेकोले क्लिक गरेपछि 2 2 पोइन्टहरू
ल ल हुन्छ सर, उहाँहरूले गर्दै गर्नुहुन्छ। अब हाम्रो लन सरले कन्टिन्यू गर्नु होला है। अब हाइड्रोमा लगो सकिसक्यो भने सकिँदा।
फ्रेन्ड भन्ने आउँछ, फ्रेन्डलाई क्लिक गर्ने, त्यसपछि अनफलो आउँछ, त्यसरी
हस्
ए हाइड्रोमा सक्यो सर।
फलो ब्याक गर्ने बित्तिकै उहाँको नम्बर बढिहाल्छ 2 पोइन्टले। ल गरिदियो, त्यति गरिदियो, त्यति कम्तीमा 50 पुगाइदिनु।
हुन्छ सर, हुन्छ, अब गर्नुहुन्छ उहाँहरूले। हस्
अनि अरुण सरले त्यो हजुरको पोइन्टहरू के 50 कम्तीमा पनि 50 नपुगेसम्म उहाँ टेकअप गर्नुहुन्न पोइन्ट।
ल
ल हजुरहरूको त्यति जो उहाँले खोज्नु भएको त्यति, हजुरहरूले खोज्नु भएको त्यति।
ल ल ल लन सरलाई भट्टाभट्टि फलो गरौँ त, लन सरलाई, अर्जुन सरलाई। ल हो, ल यताबाट लन सरको नम्बर बढाउँदै जाउँ, अर्जुन सरको नम्बर बढाउँदै जाउँ, राजन,
ल सबैलाई एकजनालाई मात्रै होइन, सबैलाई त्यो 8जना गेस्ट हुन्छ, आठैजना गेस्टलाई चाहिँ फलो ब्याक गरिदिनु पर्यो, सबैले गरिदिनु पर्यो प्लिज, त्यो सबैको रिक्वेस्ट नै हो,
राजन, विनोद माथि, विनोद स्मार्ट, विनोद स्मार्ट नेप्से हो, लर्न एन्ड अर्न माथि देखिरहनु भएको छ, अर्जुन,
गरिदिनु सब हो।
नम्र सरलाई, नम्र सरकै कुरालाई मैले अलिकति थपेँ
राजन, यताबाट इन्द्र। ल
लर्न सरले त झन् लर्न सरलाई
कि सर।
हजुर हजुर हो
त झन् मान्छेले झन् के अरे यो 137 मल्टिप्लाई बाई 2
नम्र
हो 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 एनालाइसिस दिनुहुन्छ हो।
गरिदिनु पर्ने, उहाँले त्यत्रो के अरे एडभाइसहरू दिनुहुन्छ।
होइन, नम्र सरको कुरालाई मैले एउटा के जोडेँ भने नि सर, नम्र सरको कुरालाई मैले के जोडेँ भने सरहरूले अब यत्रो आफ्नो अनुभव, आफ्नो शिक्षाहरू हामीलाई होइन फ्रीमा दिइरहनु भएको छ भने फलो गर्दाखेरि त्यो पैसा कसैलाई पनि लाग्दैन होइन।
अब हजुरलाई एडभाइसहरू मन पऱ्यो भने उहाँको एडभाइस होइन हजुर
त्यो उहाँहरूको अब भिडियोहरू पनि हालिरहनु भएको हुन्छ। अर्जुन हाम्रो लन सरले, नम्र सरले, अरुण सरहरूले सबैले भिडियोहरू हालिरहनु भएको हुन्छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। फलो गरिसकेपछि तपाईँहरूकोमा भिडियो आउँछ, यो यसमा भएका कुराहरू सबै सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। फलो गरिदिनुहोस् सबैले, त्यही हो।
होइन, आफ्नो आफ्नो नलेज गेन गर्ने हो। हामीले त आफ्नो नलेज स्प्रेड गऱ्यो भने के हुन्छ नि, यो मैले एउटा चिज भनेपछि त्यो जिन्दगीभर म चिजहरू बिर्सिँदिनँ। त्यो चिज के रिमाइन्डको लागि पनि मैले नलेज सेयर गरेँ, मेरो नलेज बढ्ने हो। हजुरहरूको जस्तै यहाँ गेस्टमा कति साथीहरू आउनुहुन्छ, उहाँले भनेको कुरोहरू म लिन्छु, मैले भनेको कुरोहरू उहाँ लिनुहुन्छ। अनि त्यसले के हुन्छ, यो नलेज इम्प्रुभमेन्ट प्रोसेस हो क्या। यो कुनै कसैले फाइनेन्सियली लिने दिने चिजहरू होइन, यो नलेज सेयरिङ हो, सेयरिङ क्लब भने पनि हुन्छ होइन। अब त्यो नलेज सेयरिङ कसैलाई कुनै नलेज केही चिज उचित लाग्यो, राम्रो लाग्यो भने लिनुहुन्छ, राम्रो लागेन भने लिनुहुन्न होइन। भनेको मतलब हामीले त यहाँ जति पनि चिजहरू गर्छ खालि फाइनेन्सियली एनालाइसिस गरेर केही चिज स्क्रिप्टको बारेमा कुरा गर्ने, यताउति गर्ने। अब त्यसपछि उहाँले पनि हेर्नुहुन्छ, साथीभाइहरूसँग सोध्नुहुन्छ, ए मैले यो क्लबमा त यस्तो किसिमको सुनेको थिएँ, यस्तो किसिमको भन्नुभएको थियो, त्यसमा के कति ठिक छ छैन भनेर अरू साथीभाइहरूसँग न जान्ने मान्छेहरूसँग सोधेर आफ्नो डिसिजन गर्नुहुन्छ। हामीले भन्ने बित्तिकै हजुरले किन्नुपर्ने होइन, किनभने हाम्रो पनि कतितिर केही मिस्टेक हुनसक्छ। अनि त्यो चिज तपाईँहरूले कोरिलेट गरेर नै केही चिजहरूको डिसिजन गर्नु न। त्यो चाहिँ अब हामीले यो स्क्रिप्ट किन्नु, यो स्क्रिप्ट के अरे बाई जोनमा छ भनेर भनिदिन्छौँ। अनि हजुरले पनि अन्त कतितिर भेरिफिकेसन गर्नुहोला, ए यो क्लबमा त मैले यस्तो सुनेको थिएँ, यो के यो सही हो, मैले लिनु उचित हुन्छ, यो राम्रो हो भनेर डिसिजन गरेपछि त्यसपछि हजुरले त्यस चिजमा हात हाल्नु होला नि होइन।
ल
हामीले त यो भन्ने बित्तिकै मान्छे भन्छ ए मैले हल्लाको भरमा लिएको थिएँ, म त डुबेँ भनेर टाउकोमा हात राख्नुहुन्छ।
हस्
त्यो त्यसबाट बच्नु होला, हामीले त्यसबाट बचाउने कोसिस गर्छौँ, त्यति हो, अरू केही पनि होइन। यहाँनिर कुनै पनि स्क्रिप्टलाई बढाउने घटाउने, यो किन त्यो बेच भनेर भनेको होइन।
हस्
हजुरहरूको अब लस भएको कसरी लस मिनिमाइज गर्ने, अहिले यत्रो भनौँ न 2600बाट 3000 गयो भनेपछि अहिले 300 पोइन्ट झर्नुको मतलब के हो भने बढेको पोइन्ट 75% डाउनमा गएपछि भनेको त धेरै मान्छेले 20%, 25%, 30% लसमा गइरहेछन् होइन। अब त्यसलाई रिकभरी कसरी गर्ने त, त्यो एनालाइसिस हो नि। अब अहिले भनौँ न, अहिले अलिकति 10 किताब, 20 किताब, 50 किताब, 30 किताब किनेपछि अब यो हामीले अब एक्सपेक्ट गरेका छौँ मिनिमम पनि अब रिकभरी हुन्छ भने मिनिमम पनि अब आउने दिनहरूमा 2 दिनमा 4 दिनमा 100-150 पोइन्टको रिकभरी हुन्छ। त्यो रिकभरीमा हाम्रो बेच्ने स्क्रिप्ट त हुनु पर्यो। त्यसको लागि के गर्नु, अहिले पनि 10 किताब, 20 किताब, 30 किताब, 40 किताब जति आफ्नो सामर्थ्यले सकिन्छ त्यो अहिले उठाएपछि भोलिको दिनमा बेच्न पाउनुहुन्छ नि त्यो स्क्रिप्ट। हामीले मेरो कस्ट पहिला किनेको 300मा किनेको थियो भने अहिले मैले 200मा किनेको छु भने त 325 225मा त बेच्न पाउनु पर्यो भनेको त 25 रुपियाँ त एउटा स्क्रिप्टमा खान पाउनु पर्यो भनेर त्यो सोचले फन्ड अहिले हजुरहरूको छ भने केही पैसाहरू अहिले लगानी गर्न सक्ने अवस्थामा छ। किनभने हामीलाई त थाहा छैन भोलि नै मार्केट बढ्छ भनेर, तर के भने हाम्रो एउटा एक्सपेक्टेसन मार्केटको धर्काले भन्ने कुरोहरू नै हामीले राख्ने हो होइन। अनि त्यसले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन छ मोर देन 50% मार्केट केही न केही यो दसैँभन्दा अगाडि 100 पोइन्ट 150 पोइन्टको रिभाइभ हुन्छ, माथि जान सक्छ। हामी यो भन्दिनौँ कि 3000 पुग्छ, 3200 पुग्छ, यति पुग्छ भनेर हामी भन्न सक्दैनौँ। मिनिमम त्यति भन्ने क्यापेसिटीमा छौँ कि 100 पोइन्ट 150 पोइन्ट मिनिमम पनि त्यति रिबाउन्ड हुन सक्छ भन्ने किसिमको हामी एक्सपेक्टेसन गर्छौँ। अब भोलि त्यही हुन्छ भन्ने छैन, भोलि 10-20 पोइन्ट तलमाथि घटेर बढेर पनि बन्द हुन सक्छ, माथि पनि जान सक्छ। त्यसैले त्यो के हो भने मार्केट कसरी चलिरहेछ त्यो पार्टिकुलर 11 बजेको टाइम पिरियडमा हेरेर हजुरहरूले पर्चेज गर्ने हो। अब कुनै बेला भोलि मार्केट खुल्ने बित्तिकै 15 पोइन्टले एकैचोटि बढिदिन सक्छ, अनि माथि बढिदिन्छ। अनि कहिले अब यो ब्रोकरहरूले के गरिदिन्छ भने 15 पोइन्ट बढाइदिन्छ, त्यसपछि त त्यो 15 पोइन्ट बढेपछि झन् बढाएको बढाइ गरिदिन्छ, किन्नै दिँदैन।
ल लन सरलाई पालो दिउँ सर।
हस् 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 न, हस् न सर,
त्यस्तो किसिमको सिचुएसन आउँछ। हो ल अरुण सर अब सुरु गर्नुहोस्।
हस् हस् हस्, ल हस्। ल लन सर, अब लगभग सकिने, हाइड्रोको लगभग सकिसकेको छ होइन। अब चाहिँ ल लन सरले क्वेसनको एन्सर दिनुहुन्छ है। त्यहाँबाट हाइड्रोको सबै सकिसकेको छ, अब अर्को सेक्टरतिर जाउँ कि? सबै लगभग भइसकेको छ हाइड्रोको सर।
ए हुन्छ, ए हाइड्रोको भइसक्यो होइन।
र अर्को सेक्टर हाइड्रोको भइसक्यो हजुर।
ल ल कुन सेक्टरमा जाउँ भन्नु त?
अब अर्को सेक्टरमा लागौँ। ल अब ब्याङ्किङमा जाउँ कि?
ब्याङ्किङ भयो,
ल ल ब्याङ्किङ भएको छैन, ल ब्याङ्किङमा जाउँ। ब्याङ्किङको क्वेसन सोध्नु है।
ब्याङ्किङ।
ए ब्याङ्किङको सोध्नु, त्यसपछि अर्को सेक्टरको सोध्नु होला। अहिले ब्याङ्किङको सोध्नु। अघि इबिएल भनेर सोध्नु भएको थियो, इबिएल भने त यहाँ इबिएलबाट सोध्नु।
ब्याङ्किङ चाहिँ अहिले
हजुर
इबिएल
हुन्छ ल ब्याङ्क हजुर है इबिएल सोध्नु भएको थियो अघि।
ब्याङ्किङ चाहिँ तपाईँको अहिले साइडवेज फेजमा छ है। ब्याङ्किङ चाहिँ कतिखेर अलिकति तपाईँको ब्रेकको कतिखेर चाहिँ एक्साइटमेन्ट, कतिखेर चाहिँ मान्छे मातिन्छन् भन्दाखेरि चाहिँ जब तपाईँको 1470 भन्दा माथि ब्रेक भयो भने पहिलो पहिलो टार्गेटै, इमिडिएट टार्गेटै तपाईँको लगभग 1520 हुन्छ है। टिपेर राख्नु होला यो पोइन्ट। ब्रेक भयो भने अहिलेसम्म ब्याङ्किङ सेक्टर चाहिँ साइडवेजमै छ।
Thank you thank you हजुर।
यही हो, स्ट्रङ होल्डमा बस्नु होला ब्याङ्किङ सेक्टर होल्डरहरू। अब स्टक वाइज भन्न सक्नुहुन्छ है।
ल अब केबिएल भन्नुभएको छ, केबिएल
अब सुरुमै कुमारी ब्याङ्क अहिले तत्काल 200 भन्दा बिलोको नियरमा हामी यो जोनमा भने बाई कल नै हो है।
केबी
तपाईँको नर्मल एउटा बाउन्स हुने जोनबाट चाहिँ रियाक्ट गरेको जोन हो, त्यही भएर यो लेभलमा किन्ने। र अब यो चाहिँ कतिखेर चाहिँ अलिकति ट्रेन्डिङमा भोल्युम आउँछ भन्दाखेरि चाहिँ यो यसको भोल्युम आउनको लागि 206 भन्दा माथि ब्रेक भयो भने इमिडिएट टार्गेट 220 देखि 30को जोनमा जान्छ है। त्यही हो अन्तिम। यदि 235 भन्दा माथि भोल्युमसहित बस्न सुरु गर्यो भने एडिसनल इन्ट्री गर्ने र अल्टिमेट टार्गेट चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 273। यो सर्ट टर्मको लागि पनि भयो, लङ टर्मको लागि पनि भयो है। छुट्टो मिठो यो। ल यसको फन्डामेन्टल ठिकठाक छ र यसले चाहिँ अहिले तत्कालको लागि चाहिँ बाँड्न चाहिँ सकिँदैन है। यसको चाहिँ अलिकति डाउन नै छ, बुक भ्यालु 142 छ, ब्याङ्कहरू सबै राम्रै नै हुन्छ। र एनपिएलको चाहिँ यसको चाहिँ अलिक दर्दनाक छ है, 6 छ, त्यही भएर यो सर्ट टर्मको लागि ठिक छ। एकदमै म लङ टर्म गर्छु भने चाहिँ अलिकति गाह्रो गाह्रो पर्छ। बोनस खाने सोच हुनेहरूको लागि चाहिँ लङ टर्मको लागि चाहिँ ठिक छैन है।
अब जिबिआइएमई
जिबिआइएमई चाहिँ अब एकदम लगभग ठुलै क्याप हो यसको होइन। र यसको अहिले 249 छ प्राइस, ठिकै छ है। एउटा तपाईँको बाउन्स हुने एरियाबाट सपोर्टबाटै बाउन्स भएको हो, स्ट्रक्चर ब्रेक भएको एरियाबाट बाउन्स भएको हो। यदि तपाईँ लिने सोचमा हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ 245 भन्दा तल क्लोजिङ लियो भने चाहिँ एक्जिट हुने प्लान गर्नु होला, स्टप लसको पार्ट भयो त्यो है। र यसको रिपोर्ट Q4मा चाहिँ दामी नै आएको छ है। अब यसको बाँड्न सक्ने क्यापेसिटी 14 छ। अब 14मा तपाईँको अलिकति बोनस सेयर दिन्छ र बाँकी क्यास दिने चान्सेस छ है। ल एनपिएल
अहिले कमर्सियल ब्याङ्क मात्रै सोध्नु होला है। अहिले आएको छ, अरूको बेला आएको छैन, कमर्सियल ब्याङ्कको मात्रै सोध्नु होला एकछिन, अनि त्यसपछि यो सकेपछि अनि अर्को।
ल इमिडिएट टार्गेट चाहिँ यसको चाहिँ
सिटी ब्याङ्क
258 भन्दा माथि ब्रेक गऱ्यो भने चाहिँ 270सम्म जान सक्छ, त्यति नै है। छोटो मिठो इत्रु इत्रु छ कि, त्यही भएर।
सिद्धार्थको भनिदिनु न, सिद्धार्थको भनिदिनु न।
सिद्धार्थको ठिकै छ, साइडवेज जोनमा छ, वेट एन्ड वाचमा बस्ने। र यसको बाँड्न सक्ने क्यापेसिटी 13 रुपियाँ छ, बुक भ्यालु एकदमै मेन्टेन छ, 219 छ, त्यही छ। जबसम्म 356 भन्दा तल क्लोजिङ लिँदैन तबसम्म हामी यो जोन साइडवेज जोन नै हो है। अब तपाईँको लागि ब्रेकआउट चाहिँ 410 भन्दा माथि बस्यो भने चाहिँ एकदम बेस्ट हुन्छ, ट्रेन्डिङमा आइदिन्छ कि।
प्रभु, प्रभु अब।
ल प्रभु ब्याङ्क, प्रभु ब्याङ्क पनि अहिले यस्तो खालको यो ब्याङ्कहरू चाहिँ होल्डमै बस्नुपर्छ है। अहिले त्यो आतेर चाहिँ नबेच्नु होला है।
अनि अर्को एनआइएमबी,
एनआइएमबी यो पनि 200को स्टक हो, 200 रहेछ। यसको एनपिएल चाहिँ अलिक बढी छ, लङ टर्मको लागि चाहिँ अहिले तत्काल long term plus bonus share खाने सोचमा हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ देखिएको छैन। र एनपिएल चाहिँ यसको 5.85 छ, अलिक बढी नै भयो। बुक भ्यालु मेन्टेनेन्स छ यसको है। र इपिएस Q4मा चाहिँ राम्रै निकालेको, 90 निकालेको छ। र बाँड्न सक्ने क्यापेसिटी भन जम्मा 1.44 छ। त्यही भएर अब यो जोनमा चाहिँ अब नर्मल्ली किन्न मिल्छ होइन, अब 200को वरिपरि हो। तर तपाईँको यति स्टप लस लगाउनुहुन्छ भने चाहिँ 200 भन्दा बिलो चाहिँ एक्जिटै प्लान हो। यही जोनमा चाहिँ अब ट्रेन्डिङ भयो भने इन्ट्री गर्न मिल्छ। 215 भन्दा माथि ब्रेक गऱ्यो भने इन्ट्री गर्नु होला। र पहिलो टार्गेट नै लगभग 230सम्म जान सक्छ है।
अनि एनआइसी एसिया, एनआइसिए
एनआइके एसिया ठिक छ, 240को वरिपरि, 344 ठिक छ। ल यही जोनमा किन्दा बेस्ट छ है यो ब्याङ्क चाहिँ। अब यसको स्टप लस चाहिँ कहाँ राख्ने भन्ने सोच्नुहुन्छ भने 332 भन्दा तल क्लोजिङ लियो भने एक्जिट हान्ने। अब भोल्युमहरू आउँदैछ है, अब यही भोल्युममा सँगसँगै इन्ट्री हान्ने। र यो ट्रेन्डिङ कतिखेर हुन्छ भन्दाखेरि तपाईँको यो 360 भन्दा माथि ब्रेकआउट गऱ्यो भने एनआइसी एसिया ट्रेन्डिङ हुन्छ। र पहिलो टार्गेट नै 380, 380 भन्दा माथि ब्रेक गऱ्यो भने अस्तिको हाईसम्म जान्छ, 420सम्म जान्छ है। र यसको चाहिँ इपिएस जम्मा 1 छ र बुक भ्यालु चाहिँ 127 छ, खस्किँदै गएको छ है। र यसको एनपिएल ध्वस्त नै छ है, 6.28 छ। बुक भ्यालु ठिकै छ, तर यो यस्तो स्टक भनेको चाहिँ ट्रेडिङको लागि मात्रै लिने स्टक हो है। म एकदम लङ टर्मको होल्ड गर्छु, अब यो होल्ड is gold हो भने त्यस्तो सपना चाहिँ नहेरौँ, किन भन्दा फन्डामेन्टलले लङ टर्मलाई असर गर्छ।
सिटी, अब सिटिजन,
सिटिजन ब्याङ्क पनि ठिकै छ, त्यस्तो त्यो अहिले बेचिहाल्यो। ब्याङ्कहरू सबै ठिक छ, लेभलमै छ होइन। अब माथि बढिरहेको ब्याङ्कहरू चाहिँ बेच्ने नै हो होइन। जस्तै इबिएलहरू चाहिँ माथि गएको बेलामा बोनस सेयर खाए पनि भयो, नखाए पनि भयो, न्युजमा फाले पनि भयो होइन। ठिकै छ, अहिले होल्डमै बस्ने हो ब्याङ्कहरू, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन ब्याङ्कमा। ब्याङ्क लिने भनेको चाहिँ तपाईँको चाहिँ त्यही हो, 200को वरिपरि डराउने नै होइन कि ब्याङ्कहरू।
अब नबिल ब्याङ्क,
नोबिलको चाहिँ नोबिल हेरौँ है त, नोबिलको 510 भन्दा तल क्लोजिङ लियो भने अलिक गाह्रो गाह्रै पर्छ है, फेरि 490सम्म आउन सक्छ। र यसको क्यापेसिटी चाहिँ 17, त्यो चाहिँ एउटा राम्रो पार्ट भयो, 17% दिने क्यापेसिटी छ यसको। र यसको एनपिएल एकदमै मेन्टेन छ, एकदमै हेल्दी छ है, 0.98। र यो लङ टर्मको लागि सुटेबल छ। यदि तपाईँहरूले लिन पनि सक्नुहुन्छ यही जोनमा है, तर म चाहिँ स्टप लस दिने बानी भएको भएर हो। अब हामी ट्रेडर हो प्रायः जस्तो। 507 भन्दा तल क्लोजिङ नदिएसम्म ठिक छ है, 510 भनौँ न ठ्याक्कै टाइट। 510 भन्दा तल क्लोजिङ लियो भने एक्जिट हान्ने र कहाँ किन्ने भन्दाखेरि 490को वरिपरि, 495 देखायो तल किन्दै किन्दै जाने। यदि तपाईँले 100% बाई गर्नुभयो भने। र इमिडिएट पहिलो टार्गेट नै कति हुन्छ भन्दाखेरि 540, नेक्स्ट भनेको 560, 560 भन्दा पनि माथि बस्यो भने चाहिँ एकदमै ट्रेन्डिङ हुन्छ नोबेल ब्याङ्क चाहिँ, एकदम हाइली एकुमुलेटेड छ है यो ब्याङ्क चाहिँ। ओभरअल विकली हेर्छौँ भने चाहिँ एकदमै एकुमुलेटेड छ, जसले एउटा सायद यो टिमले किन हुनुपर्छ, फन्डले किन हुनुपर्छ, यो इन्भेस्टमेन्ट कम्पनीहरूले किन्छ कि यस्तो।
अब पिसिबिएल,
नेक्स्ट
पिसिबिएल प्राइम
ल प्राइम तपाईँको फन्डामेन्टल हेर्नुहुन्छ भने चाहिँ फन्डामेन्टल एकदम मेन्टेन छ है।
bank,
अब यसको बाँड्न सक्ने क्यापेसिटी कति छ भन्दा 14% छ र एनपिएल चाहिँ अलिकति नबाँड भन्नेमा छ है। एनपिएल चाहिँ यसको 5 भन्दा बढी हुने बित्तिकै कम्पनीले बाँड्न पाएन, 5.56 छ र बुक भ्यालु 173 छ, सबै ठिकठाक छ। अलिकति एनपिएलले गर्दा चाहिँ यसले बाँड्न पाएन। अब यदि तपाईँले चाहिँ अब सर्ट टर्ममा खेल्नुहुन्छ भने चाहिँ अब यसको 260 भन्दा माथि ब्रेकआउट भयो भने, भोल्युमसहित ब्रेकआउट भयो भने चाहिँ बल्ल इन्ट्री लिनु होला। अहिले चाहिँ साइडवेजमा छ। यदि 248 भन्दा तल खस्यो भने चाहिँ सुई सुई लगाएर 235सम्म आइदिन्छ है, किन भन्दा अहिले एकदम साइडवेज खुम्चेर बसिरहेको छ है।
अब एमबिएल माछापुच्छ्रे।
एमबिएल ल ठिक छ। एमबिएलले सबैभन्दा सुरुमै बोनसको एनाउन्स गरेको छ है, 9%। र ठिकै छ। तपाईँहरू अब यति लङ टर्ममा हेर्नुहुन्छ भने यो ब्याङ्कमा पनि not bad है, तर चाहिँ अहिले चाहिँ साइडवेजमै जोनमा छ है। अब पहिलो टार्गेट भनेको तपाईँको 265देखि 70को जोनमा छ। अहिलेको जोन पनि ठिकठाकै छ, not bad, बिस्तारै स्लोली ग्रोइङ भइरहेको छ।
ल अब कमर्सियल ब्याङ्क सक्यो, अब दुईवटा सेक्टर सक्यो, हाइड्रो सेक्टर सक्यो, ब्याङ्किङ सक्यो, अब अर्कोमा जाउँ न,
ल अब अर्को हामी डेभलपमेन्ट ब्याङ्क हेर्छौँ है त।
कुनमा जाने अब?
डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के भयो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको लगभग 0.618 लेभलको लेभलमा थियो यो है।
ल ल डेभलपमेन्ट ब्याङ्कको सोध्नु है अब। ल
अहिले कन्डिसन चाहिँ के छ भन्दाखेरि यो चाहिँ एउटा डिस्काउन्ट लेभलमा छ ओभरअल सेक्टरमा चाहिँ। तपाईँहरूले केही पार्सियल इन्ट्री मात्रै गर्न मिल्छ है, कन्फर्मेसन इन्ट्री चाहिँ छैन डेभलपमेन्ट ब्याङ्कमा, पार्सियल इन्ट्री छ, डिस्काउन्ट लेभलमा छ। र यसको यति तपाईँको अब आउने दिनमा चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँको अब आउने दिनमा चाहिँ भोल्युमले पनि पहिलो कुरा चाहिँ भोल्युमले सपोर्ट गर्नु पर्यो। नेक्स्ट भनेको चाहिँ 5750 भन्दा नि माथि बस्यो भने डेभलपमेन्ट ब्याङ्क ट्रेन्डिङ हुन्छ। र इमिडिएट सपोर्ट, नियरेस्ट सपोर्ट भनेको चाहिँ हाम्रो 5540 छ है, याद गर्नु होला। ल स्टक वाइज हेरौँ अब।
इडिबिएल सोध्नु भएको छ है,
इडिबिएल
एक्सल
एक्सेल डेभलपमेन्ट ब्याङ्क अहिले करेन्टली तपाईँको नर्मल्ली एउटा सपोर्टको जोनमा छ है, यो ब्याङ्क चाहिँ सपोर्टकै जोनमा छ। ल यति भोल्युम ट्रेन्डिङ भयो भने चाहिँ इन्ट्री लिनु होला है। आवाज सुन्नु भएको छैन, के भइरहेछ? ए ठिक छ,
ठिक छ।
भन्नुहोस्।
के भएछ भन्दा इडिबिएल एक्सेल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको भोल्युम चाहिँ छैन हेर्नु होइन। 608 भन्दा तल क्लोजिङ लियो भने एक्जिट प्लान हो र अहिलेको सिचुएसनमा चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ तपाईँले होइन। तर अहिले भोल्युम चाहियो कि मेन भनेको।
लन्सर एक सेकेन्ड है, एउटा इन्फर्मेसन राख्नु पऱ्यो। यहाँ हाम्रो साथीहरूले तलबाट रिक्वेस्ट पठाउनु भएको छ माथि आउनलाई। रिक्वेस्ट मैले अघि नै हजुरहरूलाई भनेपछि यो माथि गेस्टमा आउनलाई केही केही क्राइटेरियाहरू छ कि, एउटा क्राइटेरिया तपाईँले ट्याप ट्याप गरेको हुनु पऱ्यो, 1K हुनु पऱ्यो। तपाईँहरूको के छ, जतिजनाले यहाँ रिक्वेस्ट पठाउनु भएको छ माथि आउनलाई, तपाईँको ट्याप ट्याप पनि 0 छ, तपाईँले लाइक गर्नु भएको छैन र तपाईँले फलोवर पनि कसैलाई फलो पनि गर्नु भएको छैन र तपाईँले सेयर पनि गर्नु भएको छैन, सबै 0 छ, कमेन्ट पनि 0 छ। अनि तपाईँको मेम्बरसिप पनि लिनु भएको छैन कि तपाईँले मेम्बरसिप लिएको हुनु पऱ्यो माथि फ्यान क्लबको, त्यो माथि तपाईँको पानको पातमा थिचेर ट्याक्क एउटा मेम्बरसिप लिनुहोस्, कि तपाईँको माथि गिफ्टको एरियाबाट तपाईँले गिफ्ट गरेर पनि माथि यहाँ आउनु सक्नुहुन्छ त्यो एरियाबाट, र केही न केही तपाईँले गरेर एउटा सपोर्टिभ भएर माथि आउनु होला, त्यत्तिकै चाहिँ रिक्वेस्ट नगर्नु होला है। हस् ल लन्च जाउँ अगाडि।
ल अब हामी अगाडि बढौँ है। र एक्सेल डेभलपमेन्ट ब्याङ्कको चाहिँ इपिएस Q4 को ठिकै छ है, 3 छ र यसको बाँड्न सक्ने क्यापेसिटी 2 र यसको एनपिएल चाहिँ अलिक दर्दनाक छ है, 6.71 छ।
हजुर
र अहिले लङ टर्मको लागि सुटेबल छैन, भोल्युम आयो भने इन्ट्री गर्नु होला र स्टप लस 608 को छ र पहिलो टार्गेट चाहिँ 655 है। बाँकी कुरा भिडियो रेकर्डिङमा आउँछ, त्यसमा हेर्नु होला।
रेकर्डिङमा हेर्नु होला, भोलि आजको सबै रेकर्डिङमा हुन्छ। ल रिक्वेस्ट पठाउँदाखेरि तपाईँको कम्तीमा 1K tap tap चाहिँ हुनु पऱ्यो है, एकछिन ट्याप ट्याप गर्नु होला।
ल मितेरी डेभलपमेन्ट ब्याङ्क हेरौँ।
ल हाम्रो अन्टो यो कसैको अहिले पठाउने कसैको पनि पुगेको छैन 1K।
मितेरी डेभलपमेन्ट ब्याङ्क
मितेरी गयो हुन्छ एकछिन।
हामीले एकदमै युजफुल कुराहरू, एकदम प्र्याक्टिकल कुराहरू, रियलिस्टिक कुराहरू भनिरहेको हुन्छौँ होइन, लजिकल कुराहरू गरिरहेको हुन्छौँ। हामीले बोलिरहेको कुरामा तपाईँहरूले लाइभ पनि आफूले पनि चार्ट हेर्न पऱ्यो कि, चार्ट नहेर्न, चार्ट अथवा जे पनि हेर्न पऱ्यो कि के भनेर चाहिँ, किन भनेर चाहिँ यो पोइन्टमा के छ त्यस्तो विधि, स्टप लस भने अनि के हो यस्तो बारेमा, यसलाई पनि एनालाइज गर्नु पऱ्यो क्या। ल अब हामी अगाडि बढौँ। हामी मितेरी डेभलपमेन्ट ब्याङ्क हेरौँ है।
एलबिटी डेभलपमेन्ट ब्याङ्क सोध्नु भएको थियो। यसको इपिएस 10 छ, ठिकै छ।
हुन्छ,
इपिएस डिपिएस तपाईँको 12 बाँड्न सक्ने क्यापेसिटी 12, 12.5 भन्दा माथि छ, ठिकै छ। र एनपिएल पनि एकदम मेन्टेन छ यसको है, एकदम राम्रो लाग्यो, 0.28 छ, एकदम मेन्टेन छ। र अहिलेको सिचुएसन तपाईँ किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ वेट एन्ड वाचमा बस्नु होला। भोल्युम चाहिँ अलिकति आएको छैन, भोल्युम आएपछि चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। अहिले चाहिँ खासै मोमेन्टम चाहिँ देखेको छैन है, ओभरअलमा साइडवेजमै छ।
मनोज सर माथि आउन सक्नुहुन्छ है। मनोज सर।
ल एलबिबिएल अहिले तत्कालको लागि वेट एन्ड वाचमा बस्ने है, किन भन्दा अलिकति हाम्रो रिस्क रिवार्डको पार्ट मिलेको छैन, भोल्युमको कन्फर्मेसन छैन माथि जानको लागि होइन। यति भोलिको दिनमा यति भोल्युम आयो भने चाहिँ इन्ट्री हुन सक्नुहुन्छ। र स्टप लसको पार्ट चाहिँ 513को छ है। र यसको फन्डामेन्टल हेर्नुहुन्छ भने यसको चाहिँ जम्मा 8% मात्रै बाँड्न सक्ने क्यापेसिटी छ र एनपिएल चाहिँ 5 भन्दा तल बाँड्न चाहिँ पाइयो। अब जिबिबिएल अहिलेसम्म साइडवेजमै छ, एनपिएल ठिकै छ, 5 भन्दा तल बाँड्न पाइयो। र यसको बाँड्न सक्ने क्यापेसिटी भनेको तपाईँको 12.5% छ, अहिलेसम्म साइडवेजमै छ। यदि यो 440 भन्दा माथि भोल्युमसहित लग्यो भने चाहिँ पहिलो इमिडिएट टार्गेट नै 470देखिबाट लिएर 400 कति 475देखिबाट लिएर 483को जोन रहन्छ। तर भोल्युमले ब्रेक आउट गर्नु पर्यो है। 440 भन्दा 440, 41, 42 भन्दा माथि भोल्युमसहित उडाउनु पर्यो। अहिले एकदम यसमा चाहिँ लिक्विडिटी क्रिएट हुनको लागि चाहिँ एकदम साइडवेज राखेको छ है, कसले राख्नु त राखेको छ साइडवेज, कडक साइडवेज छ। 421 भन्दा पनि तल क्लोजिङ भयो भने चाहिँ अलिक गाह्रो गाह्रो पर्छ है, छोटो मिठो सर्ट टर्मको लागि चाहिँ अलिकति गाह्रो पर्छ।
कामना सेवा हेर्दैन न।
केएसबिबिएल।
कामना सेवा ब्याङ्क ठिकै छ है, केएसबिबिएल ठिकठाक छ। र यसको एनपिएल जम्मा 3 साढे कति 3.38 रहेछ र यसको क्यापेसिटी चाहिँ बढेको छ है 17% र इपिएस मेन्टेनै छ 18 छ। ओभरअलमा फन्डामेन्टल एकदम स्ट्रङ नै छ है। अब यदि तपाईँ किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ के हुन पर्यो भन्दाखेरि 551 भन्दा माथि क्लोजिङ भयो भने इन्ट्री लिन सक्नुहुन्छ, भोल्युमले सपोर्ट गर्नु पर्यो। र अलिकति एक्सट्रिम चाहिँ कतिखेर हुन्छ भन्दाखेरि यो स्टक चाहिँ 590 भन्दा माथि, 590, 95, 600 भन्दा माथि बस्यो भने चाहिँ लगभग तपाईँले 50-60 पोइन्ट खान पाउनुहुन्छ, साइकोलोजिकल पनि 50-60 पोइन्ट इजी पाउनुहुन्छ। अहिलेको जोन भनेको बिस्तारै बिस्तारै यस्तो ट्रेन लाइनको सपोर्टमा चाहिँ हो, तर भोल्युम चाहिँ चाहियो हामीलाई। ल ओभरअलमा हाम्रो अब डेभलपमेन्ट ब्याङ्कको क्वेसन आएन है। अब हामी नेक्स्टमा जान्छौँ, अब इन्सुरेन्स सेक्टरमा जान्छौँ है। अब इन्सुरेन्स सेक्टरमा चाहिँ लगभग तपाईँको डिमान्ड एरिया सुरु भइसकेको छ यसको है। हामी विकलीमा हेर्छौँ भने चाहिँ लगभग अब डिमान्ड एरिया आउन सुरु हुन्छ कतिदेखिबाट भन्दाखेरि 12,664देखिबाट लिएर 12,465को जोन भनेको हाम्रो लागि एकदमै डिप डिमान्ड एरिया हो। यसमा तपाईँहरूले कस्तो खालको स्टक हेर्ने भन्दाखेरि है, एक दुईवटा म स्याम्पल भनिदिन्छु होइन। जस्तै तपाईँहरूले हाई क्यापमा तपाईँहरूले 380को वरिपरि तपाईँहरूले एचएलआई स्टक हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको अलिकति म्युचुअल फन्डको होल्डिङ भनेको एनएलआइसी यस्तो यस्तो। ल तपाईँहरू अब सुरु गर्नु होला है। ल अर्को एसएनएलआई भन्नुभएको छ, एसएनएलआई हेरौँ है त। एसएनएलआई चाहिँ ठिकै छ है, डिमान्ड एरियामा आइसकेको छ। पहिलो पार्सियली बाई गर्न सक्नुहुन्छ र कहाँसम्म आउन सक्छ भन्दाखेरि यति अहिलेको जोन पनि not bad है, डिमान्ड एरिया यसको सुरु भइसकेको छ है। धेरै घटे 444सम्म आउँछ। ट्रेडर हो भने चाहिँ कन्फर्मेसन वेट गर्नु, भोल्युमको कन्फर्मेसन वेट गर्नु। यदि तपाईँ इन्भेस्टर हो भने चाहिँ अहिलेको जोनबाट किन्दै किन्दै जाने हो, मजासँग बिस्तारै बिस्तारै किन्दै किन्दै जाने हो है। ठ्याक्कै 444, 448सम्म पोसिबिलिटी छ। त्यो पुरै डिमान्ड एरिया हो। यो डिमान्ड एरियामा कहिले पनि हाई भोल्युम आउँदैन है। बटममा आएर साइडवेज बस्नु भनेको त्यहाँ चाहिँ मान्छेहरूले साइलेन्टली बाई भइरह भनेर बुझ्ने हो। क्यान्डल एकदम एक्सट्रिम बनाउनु भनेको चाहिँ ट्रेडरलाई इन्ट्री गराउनु हो जुनसुकै स्टक पनि। ल एसएनएलआईको डिपिएस 10 छ, ठिक छ। बुक भ्यालु 154 ठिकठाक छ है। 10% बाह्रसम्म क्यापेसिटी छ।
अब एसआरएलआई त एकदम साइडवेज छ, यो slow return, slow risk, no risk भनौँ न। एसआरएलआईमा केही रिस्कै छैन, यो जोनमा किन्दा केही रिस्क छैन। यो जोन भनेको किन्ने जोन हो, तर यसमा स्लो रिवार्ड चाहिँ आउँछ, यति नै हो, यसमा यति नै भन्न खोजेँ है। अब यसको तपाईँ बाँड्न सक्ने क्यापेसिटी भन्ने तपाईँको जम्मा कति छ भने 7% मात्रै है, 7.5%। ल अब अर्को नेक्स्ट स्टक हामी आरएनएलआई हेरौँ है। अब आरएनएलआई अहिलेको जोन भनेको वेट एन्ड वाचमा बस्ने है। यदि तपाईँले 445को जोनमा पाउनुभयो भने एकदम बेस्ट, जस्ट वेट एन्ड वाचमा बस्नु होला। र यसको बाँड्न सक्ने क्यापेसिटी चाहिँ लगभग 10.5% भन्दा माथि छ, ठिकै छ। बुक भ्यालु 147 छ। आइएलआई वेट एन्ड वाचमा बस्नु होला यो स्टक पनि है। यदि भोलिको दिनमा 450 भन्दा माथि 50-60 हजार 1 लाख भोल्युमले चाहिँ इन्ट्री हुन सुरु भयो भने चाहिँ इन्ट्री लिनु होला। र यसको स्टप लसको पार्ट चाहिँ कति राख्नु भन्दाखेरि 444 भन्दा तल क्लोजिङ लियो भने एक्जिट हान्नु। यदि तपाईँ इन्भेस्टर हो भने चाहिँ इन्ट्री गर्ने जोन आइसक्यो। सिएलआई चाहिँ अलिकति वेट एन्ड वाचमा बस्नु होला है। यो स्टकमा कतिमा बेस्ट बाई भन्दाखेरि 10 रुपियाँ झर्ने बित्तिकै सिएलआई बाई डिमान्ड एरिया हो, मजासँग त्यहाँ जाने, चुप्पो लाएर हल्ला नगरिकन किन्ने जोन हो, साइलेन्ट बाइङ जोन। पिएमएलआई भन्न खोज्नु भयो होला। पिएमएलआई तपाईँको फन्डामेन्टल ठिकठाक छ, यो पनि 4% हो होइन, ए 7% हो। बुक भ्यालु 115, बुक भ्यालु त खस्किँदै गइरहेको छ है। जस्ट वेट एन्ड वाचमा बस्ने, साइडवेज जोनमा छ है। ल अब हामी एएलआइसिएल हेरौँ लास्टमा, अनि त्यसपछि हामी अर्को स्टक मुभ गरौँ है। ल यो स्टक पनि लगभग एउटा जोनमा चाहिँ आएको हो, कन्फर्मेसन क्यान्डल बनेको छैन हेर्नु होइन। 480मा यसले 12% दिने क्यापेसिटी छ, बुक भ्यालु 135 ठिकठाक छ। वेट एन्ड वाचमा बस्ने यो एसियन लाइफ इन्सुरेन्स भोल्युम आयो भने इन्ट्री लिनु होला, अहिले मोमेन्टम छैन। अब हामी नेक्स्ट सेक्टरमा जान्छौँ है, नन लाइफमा जान्छौँ। नन लाइफको डिमान्ड एरिया भनेको चाहिँ हाम्रो लागि डिमान्ड एरिया चाहिँ लगभग कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि यो चाहिँ नर्मली सपोर्टबाट चाहिँ बाउन्स चाहिँ लिन चाहिँ खोजेको हो है। यदि यही सपोर्टबाट बाउन्स हुन सुरु गर्यो भने चाहिँ स्टकहरूमा चाहिँ इन्ट्री लिने हो। अब यो चाहिँ तपाईँको रिभर्सलको सिग्नल इन्डिसिजन क्यान्डल बनाएको हो, डोजी क्यान्डल भन्नुहोस् चाहे त्यो इन्डिसिजन क्यान्डल भन्नु, कुरो एउटै हो। अब 12,351 भन्दा माथि भोल्युमसहित क्लोजिङ भयो भने ट्रेडरहरूको इन्ट्री हुन्छ र पहिलो टार्गेट नै नियरेस्ट।